काँक्रा आफ्नै बारीको, खोर्सानी र कागती हटियाको, बोडीको दाल ससुरालीको होला। रसैको माया बस्यो ख्याल ख्याल गर्दैमा, बिरसै भयो हजुर बिछोड हुँदामा, भन्देऊ उसैलाई नभनिदेऊ अरू कसैलाई। हेलो सेवारो नमस्कार साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईहरुलाई आजको मेरो यस नयाँ दिनको नयाँ भिडियोमा, नयाँ भ्लगमा। तपाईहरुको लागि भनेर एउटा नयाँ छुट्टै भिडियो लिएर, भ्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। म चाहिँ अहिले किचनमा छु। किचनमा म्याडमजीले फाक्सा पकाउँदै गरेको स्थिति थियो, तर नानी झगडा गरेपछि मैले हेल्प गर्नुपर्ने भयो। त्यही भएर हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ एकदम यहाँ सबै कुरा, सबै हाल्ने कुरा चाहिँ हालिसकेको छ अरे। मेरो काम चाहिँ सिर्फ अब यो चलाउने अनि यो टमाटरलाई काटेर हाल्ने हो साथीहरू। मैले टमाटर चट्टै काटेर चट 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 काटेर हालि पनि सकेँ। हालिसकेपछि चाहिँ म्याडमजी आएर पुरा जान्ने भएर चाहिँ आफै चलाइरहेछ हो। हेर्न सक्नुहुन्छ म्याडमजीलाई। म्याडमजीलाई नखिच्नु अरे, किनभने लुगा राम्रो लगाएको छैन अरे, लुगा राम्रो बनाउनुपर्छ अरे भलग बनाउनलाई। हामीलाई चाहिँ जस्तो लाउँदा पनि हुन्छ।
के बोले, के बोले भाइ, के बोले भाइ, के बोले?
यो अलिक राम्रो लागेको रहेछ आज, मलाई पनि थाहा भएन, नत्र चाहिँ म चाहिँ जस्तो लुगा लाएर पनि बनाउने हो। हामीलाई के टेन्सन, हामी काम गरी खाने मान्छेलाई। ठुलो मान्छे किन रिसाएको? आओ ल गीत गाउने। रसैको माया बस्यो ख्याल ख्याल गर्दैमा, बिरसै भयो हजुर बिछोड हुँदामा, भन्देऊ उसैलाई नभनिदेऊ अरू कसैलाई, नभनिदेऊ अरू कसैलाई। उकालीको ढुङ्गे बाटो पछ्यौरी उडिगो, कोपिला मालाको माया फुल हुँदा झरिगो। उकालीको ढुङ्गे बाटो पछ्यौरी उडिगो, कोपिला मालाको माया फुल हुँदा झरिगो। रसैको माया बस्यो ख्याल ख्याल गर्दैमा, बिरसै भयो हजुर बिछोड हुँदामा, भन्देऊ उसैलाई नभनिदेऊ अरू कसैलाई, नभनिदेऊ अरू कसैलाई। आओ आओ आओ। Wow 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 madam wow wow. त्यो त किरा परेको छ त्यो पहेँलो चाहिँ।
सबै टिप्दिनु त अहिले ठुल्ठुलो जति।
केमा चाहिँ हालेर राख्नु है टिपेर यहाँ के।
म उयो सुताउँछु करेला।
साथीहरू अब चाहिँ लगभग लगभग खाना खाने बेला हुनु हुन लाग्यो। अब चाहिँ खाना चट्टसँगले खाइन्छ। मेरो आँखा हेर्नुहोस् साथीहरू, मेरो आँखामा समस्या आएको छ। अघि मैले फार्मेसीमा गएर औषधि पनि लिएर आएको छु र फाक्सा पनि किनेर ल्याएको। त्यतै जाँदाखेरि फाक्सा दामी पाकिसकेको छ होइन। हो साथीहरू, चट्टै मेरो लागि चाहिँ खाना आइसकेको छ। काँक्रा आफ्नै बारीको, खोर्सानी र कागती हटियाको, बोडीको दाल ससुरालीको होला, बोडीको दाल ससुरालीको, फाक्सा बाहुने बजारको, याकोजङ फर्सीको मुन्टा आफ्नै, अनि आलु पनि बजारको, यो चामल यो या आफ्नै। साथीहरू अब चाहिँ मेरो खानकी सुरु भयो। खुर्सानी निकै रातो छ, कागती काँक्रा अनि मैले अघि पनि देखाइसकेको छु, म चाहिँ चम्चाले मात्रै खाना खान्छु, चम्चाले खाना खान्छु। तर मासुको हड्डीहरू जुटाउनु पऱ्यो भने चाहिँ फेरि हातको प्रयोग गर्छु। मेरो धेरै लामो आदत भइसक्यो चम्चाले भात खाने, त्यही भएर म चम्चाले मात्रै भात खान्छु। हातले खानै नखाने भन्ने कुरा त होइन, अब कुनै बेला हातले पनि खान्छु, तर प्राय प्राय जसो चाहिँ म चम्चाले नै खाने गर्छु। त्यही भएर लौ त सुरु गरौँ साथीहरू आजको भान्सा। मैले अस्ति पनि भनेको छु, एकैचोटि म्याडमजीसँग सँगै भात खान पाइँदैन, नानीले गर्दाखेरि पालो गर्नैपर्छ। आज चाहिँ मैले पहिले खाएँ, त्यस पछाडि म अब यो खाइसकेपछि मेरो पालो नानी हेर्ने, त्यसपछि म्याडमजीले खाना खाने। मैले चाहिँ अहिले चाहिँ फाक्सा खाएको छुइनँ, सब्जी मात्रै खान्छु पहिले, कस्तो हुन्छ। दामी भएको छ, सब्जी मात्रै भए पनि दामी भएको छ, किनभने आलु र यो फर्सीको मुन्टा दामी हुन्छ, मलाई एकदम मनपर्छ। म सानो हुँदा चाहिँ साह्रै मन पर्दैन थियो मुन्टा निगुरोहरू चाहिँ, पछि चाहिँ आफै फेरि मन पर्न थाल्यो, मिठो लाग्छ अहिले त। अब चाहिँ फाक्सा खान सुरु गरेँ साथीहरू। बङ्गुरको मासु यो चाहिँ हिजो काटेको रहेछ त्यहाँ पसलमा, आजको फ्रेस चाहिँ होइन, तर पनि एकदम राम्रो छ, फ्रेस नभए पनि। त्यहाँ भाउनेमा एकजना भाइ छन्, भाइको नाम सन्तोष होला। भाइले चाहिँ एकदम राम्रो राम्रो काट्छ कि, प्रायः बङ्गुरहरू चाहिँ एकदम राम्रो मात्रै काट्छ। प्रायः म यहाँ बसेको एक वर्ष भयो, प्राय प्राय मैले त्यहीँबाट किनेको छु। केही कुनै कुनै बेला आंशिक रूपमा बाहिरबाट किन्छु होला, नत्र त्यहीँ किन्छु, राम्रो बनाउँछ। मेरो चाहिँ फेरि मासु खुवाइ चाहिँ डेन्जर छ, मासु चाहिँ म ज्यादा खान्छु।
घरिघरि लाग्छ यो यति धेरै खाएपछि चाहिँ आफूलाई असर गर्छ जस्तो हुन्छ, तर भेटेपछि फेरि म छोड्दिनँ। गर्मी छ, गर्मी मौसममा कागतीहरू पनि यसो खाँदै गर्नुपर्छ। खासमा जो यस्तो गर्मी छ, यो गर्मीमा चाहिँ यतिको खानै नखानुपर्ने, यति खाना नै नखानुपर्ने। म चाहिँ खाइदिन्छु फेरि। झन्डै झन्डै दुईवटा खोर्सानी टोकिसकेपछि चाहिँ निकै पिरो भयो। अहिले चाहिँ खासै पिरो भइरहेको थिएन, निकै पिरो भयो। अलिअलि पसिना छुट्ला छुट्ला जस्तो भयो।
यो खाना खाने बेला पानी चाहिँ नखानु भन्छ, तर म चाहिँ पिइहाल्छु। अलिक अड्किने समस्या छ मलाई, अड्किहाल्छ। एकचोटि दुईचोटि चाहिँ खाना खाँदा पानी पिइहाल्छु। 1 केजी फाक्सा ल्याएको, म्याडमजीले झन्डै आधी जति मलाई हालिदिएको रहेछ। म सबै चाहिँ खान्न, एक दुई पिस चाहिँ उबार्छु होला। काँक्रा चाहिँ पहाडको काँक्रा हो, यहाँ रोपेको हामीले। मैले अस्तिको भिडियोहरू पनि देखाएको छु रोपेको। खासै त्यस्तो धेरै चाहिँ नफल्दो रहेछ, तर लगभग लगभग टेस्ट चाहिँ पहाडको जस्तो जस्तै हुँदो रहेछ। ठ्याक्कै चाहिँ नहुने, अब केही न केही ज्यादातर चाहिँ अब यताको भन्दा धेरै यो तराईको म त्यो काँक्रा के भन्छ त्यसलाई मलाई पनि त्यति थाहा छैन, त्यो मसिनो काँक्रा त्योभन्दा चाहिँ धेरै मिठो क्या यो। मैले खाना चाहिँ खाइसकेँ, मलाई खाना चाहिँ खेर फाल्नु मन पर्दैन, बरु अरू चिज छोड्छु। भात चाहिँ म अब त्यस्तै गरेर खाँदा खाँदै म खान्ना भन्दा मात्रै कसैले हालिदियो, धेरै हालिदियो भने चाहिँ जुन खानै नसकिने गरेर हालिदियो भने चाहिँ म खाँदिनँ, नत्र सुरुमा आफूले लिएको चाहिँ म जस्तो सुकै अगाएको थिएँ र खाएँ भने पनि र खानु मन लागेको छैन भने पनि जसरी पनि म चाहिँ मैले चाहिँ खाइसक्नुपर्छ। मलाई फ्याँक्न चाहिँ मन पर्दैन, म फ्याँक्दिनँ। हामी नेपालीमा चाहिँ नेपालीहरूको समस्या चाहिँ के छ भने खाना लिने ओखाइ पोखाइ, अब खानु मन लाग्यो भने सबै खाइहाल्ने, नत्र मन लागेन भने छोडेर कुद्ने, छोडिदिने चलन हुन्छ। तर हुन्छ, म खाना पहिलेदेखि नै फ्याँक्दिनँ थिएँ। एकचोटि विदेश बस्दा चाहिँ एकचोटि चाहिँ एउटा चाइनिज रेस्टुरेन्टमा गएर त्यो के भन्छ चिसो क्यानमा किनेर खाइयो। खाँदा खाँदै अब कसो हो, खाँदा खाँदै धेरै भयो, त्यत्तिकै मैले खान नसकेर आधी जति छोडिदिएको थिएँ। म निकै पर पुगिसकेपछि एउटा चाइनिज बुढाले, त्यहीँको रेस्टुरेन्टको चाइनिज बुढाले बोलायो, आइज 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 भन्दै बोलायो। मैले के भयो, म त अब हामीले पेमेन्ट गर्दा पुरा पेमेन्ट पो गरेन कि के भनेर फर्केर गएको, यो किन छोडिस् भनेर करायो। होइन मलाई पुग्यो त्यही भएर छोडेको भनेको हुँदैन, त्यसो भनेर हुँदैन। खानेकुरा सबै खाइसक्नुपर्छ, बोक लगेर भए पनि खानुपर्छ, फ्याँक्नु हुँदैन। खेरो जहाँ खेरो फ्याँक्नु हुँदैन। तैँले खेरो फ्याँकिस्, तँसँग थियो र खेरो फ्याँकिस्। कतिले यही खानु नपाएर तडपिरहेको छ, यही खानु नपाएर तडपिरहेको छ, तँ चाहिँ यहाँ धेरै भएर फ्याँकिरहेछस्। त्यसरी गर्नु हुँदैन। ठिक्क जति खाइन्छ त्यति लिनुपर्छ, त्यति खानुपर्छ, खेरो फ्याल्नु हुँदैन भने। कस्तो राम्रो कुरा। गफ धेरै दिए जस्तो लाग्यो। मैले खाना खाइसकेँ, तर यो एक पिस चाहिँ टिप्छु। मैले म्याडमजीले खाए पनि भयो, नत्र राखिदियो भने बेलुका फेरि मै खान्छु। अब चाहिँ म उठेँ, अब चाहिँ म्याडमजीको पालो गर्नु पऱ्यो। बच्चा भएपछि त्यस्तै हुन्छ होइन, बच्चा झगडा गर्छ, मान्दैन, त्यस्तै छ। म चाहिँ उठेँ साथीहरू।
साथीहरू अहिले चाहिँ 5 बजिसकेको छ। मैले चाहिँ त्यो खाना खाएँ नि, खाना खाइसकेपछि मैले एकछिन रेस्ट गरेँ। त्यस पछाडि मेरो सधैँ चाहिँ मेरो दैनिक मेरो त्यो माछालाई दाना, माछालाई आहारा हालिदिने, अनि बुङ्गुरलाई पानी भिजाउने, पानी हालिदिने, त्यस पछाडि माछालाई घाँस यताउता त्यस्तै त्यस्तै रह्यो। र म हटिया पुगेर हटिया पनि पुगेँ। आज नहर हटिया थियो, हटिया जाने काम थियो, हटिया गएर पनि आइसकेँ। मैले आज धेरै केही पनि गरिनँ, त्यति नै रह्यो मेरो। र यति नै हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला। र जो यो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णले मेरो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भन्दै साथीहरू, सधैँ सधैँ एवं प्रकारको माया र साथको अपेक्षा राख्दै पुनः अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। सेवारो, बाई बाई।